चिना हेर्नुभन्दा पहिला विचारणीय विषय भन्ने चाहिँ शीर्षकमा गुरु मेरो कुण्डली हेरिदिनु पर्यो, चिना हेरिदिनु पर्यो, मैले के पेसा गरौँ, के जागिर, विवाह कहिले गर्ने, नपढेर त हुँदै हुँदैन। खुला ठाउँमा जन्मकुण्डलीको फलित गर्ने राम्रो हुँदैन। सभा प्रश्न न वक्तव्यम न निशायम न सन्देहो भनेर भनेको छ। हातमा फुल फल लिएर ईश्वर भाग्य जानन्ति कर्म जानन्ति भाविन। तसर्थ कुण्डलीको विश्लेषण गर्ने तरिका म भन्दैछु। यो यो भाव स्वामी दृष्टो युतो वा स्वयं वास्या तस्य तस्यास्ति वृद्धि, यो षट्पञ्चाशिकामा छ। कुण्डली हेर्दै जाँदा आयुको विचार गर्नुपर्छ, त दुःखदायी हुन्छ, खड्को हुन्छ। पूर्वमायु परीक्षेत पश्चात लक्षणमादिशेत। श्रीमान श्रीमती सन्तान विद्या बुद्धि आदि सबै कुराहरू, घर जग्गा जमिन देश विदेश भाग्य कर्म दाजुभाइ सबै आयु भए बाँचे मात्र ती काम लाग्छन्, आफू रहिएन भने त्यो के काम। पेज नम्बर 41 देखि 43 सम्म ज्योतिष तत्त्व दर्पणको नै क्लास चलिरहेको छ। मन पर्यो भनेदेखि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। सानन्दं प्रणिपत्य सिद्धिसदनं लम्बोदरं भारतीं सूर्यादिग्रहमण्डलं निजगुरुं भक्त्या हृदब्जे स्थितं येषामङ्घ्रिसरोरुहस्मरणतो नानाविधा सिद्धय सिद्धिं यान्ति लघु प्रयान्ति विलयं प्रत्युह शैलव्रजा। आउनुस्, चिना हेर्नुभन्दा पहिला विचारणीय विषय भन्ने चाहिँ शीर्षकमा हामीले भिडियो बनाउँदैछौँ। सबभन्दा पहिला हाम्रा सेवाग्राही जनहरू आउनुहुन्छ, गुरु मेरो कुण्डली हेरिदिनु पर्यो, चिना हेरिदिनु पर्यो, मेरो ग्रह दशा बिग्रियो अथवा बनेको छ, मेरो काम सफल हुन्छ हुँदैन, मैले के पेसा गरौँ, के जागिर गरौँ अथवा विवाह कहिले गर्ने, यावत प्रश्न लिएर हामीसँग ज्योतिषसँग महानुभावहरू आइरहनुहुन्छ। उहाँहरूलाई हामीले चित्त बुझाएर पठाउनु पर्ने हुन्छ। शास्त्रसम्मत कुरा गर्नुपर्छ, आफू खुसी बोलेर चित्त बुझाएर हुँदैन। शास्त्रले के भनेको छ त्यो अनुसारले उहाँको चित्त बुझाएर पठाउनुपर्छ। त्यो गर्नलाई हाम्रो सर्वप्रथम शास्त्रको अध्ययन त चाहिन्छ नै। त्यसपछि के गर्नुपर्छ भने हामीले नियम पालना गर्नुपर्छ। पढेर मात्रै पनि पुग्दैन, नपढेर त हुँदै हुँदैन। नियम पालन गर्नलाई सर्वप्रथम हामीले चिना हेर्ने ठाउँ कस्तो छ, कुन ठाउँमा बसेर चिना हेर्दैछौँ अथवा उहाँको ग्रह राशि गोचर पात्रो जे हेर्नु छ कस्तो ठाउँमा बसेर गर्दछौँ त्यो पनि विचार गर्नुपर्छ। त्यो गर्नको लागि भित्र कोठा चाहिन्छ, बाहिर खुला ठाउँमा जन्मकुण्डली हेर्ने, जन्मकुण्डलीको फलित गर्ने राम्रो हुँदैन। कोठामा आएर बसेर आफू पूर्व फर्केर अथवा उत्तर फर्केर त्यसपछि प्रश्नकर्तालाई आम्ने सामने नपारिकन दायाँ बायाँ बस्न लगाएर त्यसपछि उहाँको के विषय हो त्यो विषयको बारेमा अथवा उहाँको ग्रह गोचरको बारेमा विश्लेषण गर्न हामी थाल्छौँ। त्योभन्दा पहिला हामीले के गर्नुपर्छ, अझै उहाँ समय पनि बिहानको समय होस्, पाठ पूजा आफ्नो नित्य कर्म गरेर भ्याइएको होस्, सकिएको होस्, आफ्नो मनमा आनन्द होस्, कुनै तनावमा कोही नपरिएको होस्। त्यसपछि बसेर इष्टदेवलाई आफ्ना गुरुलाई मङ्गलाचरण गरेर त्यसपछि चिना हातमा लिनुपर्छ। त्यो लिँदा पनि सभा प्रश्न न वक्तव्यम न निशायम न सन्देहो नैव धूर्तजन शैव ज्ञेयं गणितको विधै भनेर भनेको छ। सभामा हेर्ने हेराउने काम पनि राम्रो होइन। ननिसायम भनेको रात्रिमा चिना हेर्ने हेराउने काम गर्नु हुँदैन। नसन्देहो भनेको साँझको काल समयमा पनि हुँदैन। नैव धूर्तजन, धूर्त भनेको मूर्खजनहरू, धूर्तजनहरू, खराब जन मान्छेहरूको अगाडि पनि हुँदैन। कसरी त हेर्नु त, सफलम द्रव्यहस्तैश्च साधारण परिपृच्छेत, दक्षिणा र फल फुलले सहित भएर हातमा फुल फल लिएर आदरपूर्वक प्रश्न गर्नुपर्छ। प्रश्न गर्नेले गुरुहरूले के गर्नुपर्छ भन्दाखेरि त्यता धेरै त्यो पैसापट्टि ध्यान दिने होइन, पैसालाई ठुलो मान्ने होइन, आएका आफ्ना आफूसँग आएका मान्छेलाई चित्त बुझाउनेपट्टि ध्यान दिने, ग्रहको कुरा भनिदिएर यसरी जानुपर्छ। जुन विषयमा उहाँ आउनुभएको छ त्यो विषयमा हामीले चाहिँ विशेष जोड दिने भनेको छ। ईश्वर भाग्य जानन्ति कर्म जानन्ति भाविन आयुष्य चित्रगुप्त स्यात् वृक्ष जानन्ति ज्योतिष। ईश्वरले भाग्य जानेको हुन्छ, भाग्य ईश्वरले जान्दछ अरे, ज्योतिषले सबले जान्न सक्दैन। भावीले कर्म जान्दछ, आयुष्य चित्रगुप्त स्यात् चित्रगुप्तले मात्र जान्दछ आयु। वृक्ष जानन्ति ज्योतिष, ज्योतिष के हो भन्दाखेरि वृक्ष भनेको नक्षत्र जान्ने, नक्षत्रबाट बन्ने कुराहरू, दशा, ग्रह गोचर, उहाँलाई के लागेको छ, कस्तो अवस्था आएको छ त्यो ग्रह गोचरबाट, कुण्डलीमा जन्म कुण्डलीमा के छ त्यही अनुसारको हाम्रा पूर्वाचार्यहरूले ऋषिमुनिहरूले बनाएका शास्त्रका आधारबाट फलादेश गर्ने हाम्रो काम हो। फलादेश गर्दाखेरि कुण्डली हेर्ने बेलामा हामीले चाहिँ लग्नदेखि बाह्रौँ भावसम्म कुन ग्रह कहाँ कसरी बसेको छ, पहिला लग्न स्थान नै महत्त्वपूर्ण स्थान हो। देहम द्रव्य पराक्रम सुखसुतौ शत्रु कलत्रम मृतेर भाग्यम राज्य पदम कर्मेण गरित लाभ व्यय लग्न त भनेर लग्नदेखि बाह्रौँ भावका स्थानबाट के के हेर्ने हो मैले योभन्दा पहिलाको भिडियोमा भनिसकेको छु। कुन भावबाट के हेर्ने हो त्यो भनेको छु। अब अरू भिडियोमा कुन ग्रहबाट के हेरिन्छ त्यो पनि भन्ने छु। अहिले सरस्वती कुण्डलीको विश्लेषण गर्ने तरिका म भन्दैछु। यो यो भाव स्वामी दृष्टो युतो वा स्वयं वा स्यात् तस्य तस्यास्ति वृद्धि पापैरेवं तस्य भावस्य हानि निर्देष्टव्य पृच्छतो जन्मतो वा भनियो छ। ग्रह कुन राशिमा बस्दाखेरि आफ्ना घरमा बस्यो, कुन राशिमा बस्दाखेरि उच्च भयो, कुन राशिमा बस्दाखेरि अस्त भयो, कसरी बस्दाखेरि अस्त भयो, कसरी बस्दाखेरि निचो भयो, कहाँ बस्दाखेरि मूल त्रिकोण भयो, कसरी बस्दाखेरि कुन राशिमा बस्दाखेरि मूल त्रिकोण भयो, कहाँ बस्दाखेरि केन्द्रवर्ती भयो, कहाँ बस्दाखेरि त्रिकोणवर्ती भयो, कहाँ बस्दाखेरि त्रिकस्थानमा बस्यो, यी कुरा अरू भिडियोबाट हामीले जान्नुपर्छ, अरूबाट शास्त्रबाट जान्नुपर्छ। मैले यस्ता भिडियो प्रशस्त बनाइरहेको छु, बनाउँदैछु। यो यो भाव स्वामी दृष्टो युतो वा स्वयं वा स्यात् तस्य तस्यास्ति वृद्धि पापैरेवं तस्य भावस्य हानिर् निर्देष्टव्या पृच्छतो जन्मतो वा। यो षट्पञ्चाशिकामा छ। यो यो भाव जुन जुन भाव जुन जुन थान स्वामी दृष्टो युतो वा, स्वामी भनेको त्यो भावका मालिकले देखेको छ त्यो थानलाई भने वा अथवा सहित भएको छ वा अथवा त्यो थानलाई शुभ ग्रहले देखेको छ वा अथवा शुभ ग्रह त्यहाँ छ भने त्यो भावको फलको वृद्धि हुन्छ। यस्तै प्रकारले पापैरेवं तस्य भावस्य हानि, अब त्यो भावमा शुभ ग्रहले देखेको पनि छैन, त्यो भावका मालिकले देखेको पनि छैन, त्यो भावका मालिकले सहित पनि छैन। त्यहाँ के छ भन्दाखेरि पाप ग्रह छ त्यो भावमा, कुनै पनि भावमा लग्नदेखि बाह्रौँ भाव पर्यन्त कुनै पनि भाव हेर्दाखेरि जुन भावबाट जे हेर्नुपर्ने हो त्यो भावमा पाप ग्रह छ अथवा पाप ग्रहले देखेको छ भने पापैरेवं तस्य भावस्य हानि, त्यो भावको हानि हुन्छ। निर्देष्टव्या पृच्छतो जन्मतो वा, पृच्छतो भनेको प्रश्न कुण्डली हुन्छन्। कति बेला तत्कालिक समयको त्यति बेलैको समयको गोचरबाट लिएर त्यति बेलै समयको ग्रहबाट लिएर प्रश्न कुण्डली पनि ज्योतिषमा हेर्ने चलन छ र जन्म कुण्डली पनि हेर्ने त छँदैछ। यी दुईटै प्रकारले हेर्दाखेरि बताउनु, निर्देष्टव्य बताउनु भनेको छ। अर्को श्लोकले के भनेको छ? यो यो भाव स्वामी दृष्टो युतो वा समे वा स्यात् तस्य तस्यास्ति वृद्धि पापैरेवं तस्य भावस्य हानि निर्देष्टव्या पृच्छतो जन्मतो वा। पहिलो श्लोक भयो। दोस्रो श्लोक, यद्भावनाथो रिपुरन्ध्ररेफे दुस्थानगो यद भवनस्थितो वा तद्भावनाशं कथयन्ति तज्ञा शुभेच्छिते तद् भवनस्य सौख्यम। यद्भावनाथो भनेको जुन थानको मालिक रिपुरन्ध्र रिफे, रिपु भनेको छैटामा, रन्ध्र भनेको आठम र रिफे भनेको बाह्रमा, छैटौँ आठम बाह्रमलाई त्रिकस्थान भन्छ। यो त्रिकस्थानमा जान्छ भने अथवा दुस्थानको खराब थानमा जान्छ भने यद भवनस्थित वा जसको घरमा जान्छ, खराब थानमा जान्छ भनेदेखि के भन्दाखेरि जुन थानको मालिक छैटौँ आठम बाह्रमा जान्छ, निचो भएर जान्छ, दुस्थानको भनेको निचो भएर जान्छ, अथवा शत्रुको घरमा जान्छ, भवन भनेको शत्रु घरमा जान्छ, अथवा शत्रुले सहित भएको हुन्छ, पाप ग्रहले सहित भएको हुन्छ, शत्रु पाप ग्रहले देखेको हुन्छ, पाप कर्तरी परेको हुन्छ, ग्रह युद्धमा हारेको हुन्छ। यस्ता विभिन्न कुरा हुन्छन् ग्रहका अवस्था। ग्रह वृद्ध अवस्था हुन सक्छ, बाल्य अवस्था हुन सक्छ, अस्त हुन सक्छ, वक्र हुन सक्छ। यस्ता ग्रहले फल शुभ फल दिन सक्दैनन्। तद्भावनाशम, सो फल नदिएपछि के हुन्छ भन्दाखेरि जुन थानको मालिक त्यस्तो बिग्रेको छ, तद्भावनाशम त्यो भावको फल नाश हुन्छ। भावै नाश त हुँदैन, भाव त त्यो त्यहीँ छँदैछ, फल नाश हुन्छ। तज्ञ भने जान्नु, त्यो जानेर कथयन्ती भन्दछन्। शुभे क्षिते तद भवनस्य सौख्य। अब यसमा त्यो जुन थानको मालिकलाई शुभ ग्रहले देख्छ अथवा जुन थानलाई शुभ ग्रहले देख्छ, शुभ ग्रहले सहित हुन्छ, बलवान छ, उच्चो छ भने स्वगृह छ, ग्रह युद्धमा जितेको छ अनि उदय छ, ग्रह बलियो छ, त्रिकोण केन्द्रमा छ, यस्तो छ भनेदेखि शुभेच्छिते तत् भवनस्य तस्य यहाँ शुभेच्छिते भने पनि अरू यस्ता यस्ता अरू हुँदा पनि त्यो भवनको त्यो थानको फल वृद्धि हुन्छ। यसरी भनियो। कुण्डली हेर्दै जाँदा हामीले सर्वप्रथम अरू अरू बताउनुभन्दा आयुको विचार गर्नुपर्छ, किनकि आयु छैन, आयु चाँडै मृत्यु हुनेछ, अल्पायु छ मान्छे, तर ग्रह अरू राम्रा छन्, ग्रह त राम्रा छन्, आयु दिने ग्रह टुटेको छ भन्यो। त्यो मान्छेको आयुबाट नै सबैभन्दा पहिला कहिले बाँच्छ, कहिलेसम्म बाँच्छ त्यो विचार गर्न सक्नुपर्छ। बाँच्ने पनि कहिलेसम्म भन्दाखेरि त्यो आयुको कारक ग्रहको दशामा उसलाई खड्को हुन्छ। अष्टमेश, द्वितीयश, सप्तमेश यी मार्केश थान हुन्, मारक थान हुन्। यी थानको दशा आयो भने पनि उसलाई मृत्युतुल्य हुन्छ। सङ्कटाको दशामा शनिश्चर आओस्, शनिश्चरको दशामा सङ्कट आओस्, सङ्कटा शनिश्चर स्वामीयोग बनोस्, दुईतिरबाट, तिनतिरबाट, चारतिरबाट दशा हेरिन्छ। परमायु दशा जसलाई विंशोत्तरी दशा भनिन्छ। त्रिवाही दशा पनि हेर्ने चलन छ नेपालमा। योगिन दशा हेर्नु नै पर्छ र अरू पनि यिनका अलावा अरू दशा पनि हुन्छन्, अन्तर्दशाहरू, विभिन्न दशा हुन्छन्। ती दशामध्ये कुन दशा आएको छ व्यक्तिको, त्यस्ता बेलामा मान्छेको ग्रह कुण्डली खराब छ, मार्केस आइरहेछ, आयुस्थानको मालिक डाउन छ, आठममा पाप ग्रह छन्, आठमको मालिक बिग्रियो छ, यस्तो छ भनेदेखि तिनै तिनैका दशामा र यी सङ्कटा उल्का भ्रामरी आदि दशामा मान्छेलाई अत्यन्त दुःखदायी हुन्छ, खड्को हुन्छ। त्यो बेलामा अलि समस्या हुन सक्ने सङ्केत गर्नुपर्छ, तर पूर्ण सङ्केत होइन, किनकि मान्छेलाई अत्याउनु पनि हुँदैन। सामान्य सङ्केत गरेर त्यो बेलामा अलि अप्ठ्यारो छ है तपाईँलाई भनेर सामान्य सङ्केत दिने। यदि त्यस्तो छैन, राम्रो छ भनेदेखि केही भन्नु परेन, राम्रो नै छ। पूर्वमायु परीक्षेत पश्चात लक्षणमादिशेत आयुहीनम नराणाम च लक्षणै किम प्रयोजनम भनेको छ। पूर्वमायु परीक्षेत, पहिला आयुको विचार गर्नु, परीक्षा गर्नु, पश्चात लक्षणमादिशेत, बल्ल पछि लक्षण, शारीरिक लक्षण, अरू चाहिँ धन सम्पत्ति, बन्धुवर्ग, कुल कुटुम्ब, अनि त्यसपछि विवाह, श्रीमान श्रीमती, सन्तान, विद्या बुद्धि आदि सबै कुराहरू, घर जग्गा जमिन, देश विदेश, भाग्य कर्म, दाजुभाइ सबै आयु भए बाँचे मात्र ती काम लाग्छन्, आफू रहिएन भने त्यो के काम। त्यस कारणले पहिला आयुको विचार गरेर मात्र यी फलादेश गर्ने बानी बसाल्नुपर्छ। यो हाम्रो ज्योतिष तत्त्वदर्पण पेज नम्बर 41 देखि 43 सम्म यस्ता कुराहरू बीचबीचमा श्लोक छन्, तिनै श्लोक मैले यहाँ ल्याएर भनेको हो। ज्योतिष तत्त्व दर्पणको नै क्लास चलिरहेको छ। मन पर्यो भनेदेखि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। अब मन परेन भनेदेखि जसले लाइक कमेन्ट सेयर गर्नुहुन्न उहाँलाई मन परेन छ भन्ने नै जान्नुपर्छ भन्दै आजको कुरा आज, भोलिको कुरा भोलि, बाँकी अर्को भिडियोमा। जय हो।